बस्नु लागेको।
ऐना झरम्मै फुट्यो भने त छु के गर्नु, गाह्रो छ यात्रा गर्नु। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर गढी डाँडामा एकदम घाम ताप्ने कार्यक्रम भइरहेछ। जाडो जाडो छ थियो एकदम, यहाँ आएपछि एकदम तातो घाम लागिरहेछ।
ल है साथीहरू, अब ड्राइभर चेन्ज हुँदैछ। आधीसम्म मैले ल्याएँ, अब आधीबाट बुढी मेरो
अब पालो गर्नु पर्यो नि त, बुढो गल्नु भयो अरे।
बुढीले लाने अरे।
बेला बेलामा यस्तो पड्काउनुले गर्दाखेरि ढिलो भएको हो।
नचाहिँदो किन बनाएको फेरि?
हेलो गुड मर्निङ सबैजनालाई, अनि welcome back to my YouTube channel again. म कल्पना राई फेरि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर।
ए
आज चाहिँ म चाहिँ कहाँ आइपुगेको छु भने आज हामी चाहिँ
रोसी खोला।
काठमाडौँदेखिको एकदम यात्रा जारी छ। काठमाडौँदेखि यता पूर्वको यात्रा हो हाम्रो चाहिँ। यात्रा पनि हाम्रो स्कुटरको यात्रा भइरहेको छ। यहाँ चाहिँ अहिले हामी कहाँ आइपुगेको छौँ भने
हामी एन्टोक स्कुटरमा चाहिँ जाँदैछौँ होइन। अब खासै सहज चाहिँ हुँदैन भन्थे, तर हेरौँ, let's see है कस्तो हुन्छ। पूर्वसम्मको यात्रा छ, कस्तो हुँदो रहेछ। अब सायद स्कुटरमा पनि हुन्छ होला, सायद यात्रा राम्रै हुन्छ होला होइन।
हेर्दै जानु ल साथीहरू। आमामा यति जाडो छ कि म त कामेर। यो चाहिँ रोसी खोला अरे, हामी चाहिँ रोसी खोलाको बगरमा आइपुगेको छौँ साथीहरू, हेर्दै जानु होला।
माथिको बाटो बिग्रेर तलको बाटो अहिले
पहिले यहाँ माथि थिएछ, त्यो बिग्रेर चाहिँ अहिले यो खोलाको बाटो रहेछ। एकदमै जाडो छ, आमामा म त कामेर मर्नेलाई भइसकेँ। यहाँ हामीले एकछिन गाडी रोकेर भ्लग स्टार्ट गर्दैछु म चाहिँ। के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हामी चाहिँ यहाँदेखि म भिडियो बनाउँदै जानेछु, के कस्तो हुन्छ सकेसम्म है त। यात्रा सुरु गर्नु आँटेको। आमामा अलिक देखिएको छैन यस्तो जाडो छ कि फेरि अब यहाँदेखि यस्तो गर्नु
पहिला भित्रबाट त्यो लगाएको हुन्थ्यो नि त।
के हो त भयो त, यत्तिको गरेन भने त जाडोले म त बेहोस हुने ल भयो त। अब हामी चाहिँ यहाँदेखि लाग्छौँ सिंहनाग।
ल
हामी चाहिँ लाग्यो, जाडो छ, जाडो एकदम। बल्ल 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 उज्यालो भयो, त्यही भएर म चाहिँ भ्लग स्टार्ट गर्दैछु। एकदम जाडो छ, जाडो छ, जाडो जाडो जाडो।
यहाँबाट पनि
यहाँदेखि भेटिन्छ बाटो त। ए समाएको सजिलो छ नि त। ल साथीहरू अहिले भेटौँ न, एकदमै टाढो छ। पाहाडमा छ है म चाहिँ। एकदम चिसो बाफ्रे, मैले जाम भएर परेको होला। के हो त्यस्तो? रोसी खोला अरे यो चाहिँ
अहिले सिन्धुलीको बाटोको माहौल यस्तो छ।
सिन्धुली हो यो। ए सिन्धुली भन्नाले ए म त त्रिशुली पो सोचिरहेको।
सिन्धुली होइन, सिन्धुली छोएको छैन, तर सिन्धुली जाने बाटोको माहौल अहिले अवस्था
अवस्था एकदमै गम्भीर छ है। यहाँ चाहिँ बाटो यस्तो छ, पिच कहाँ गयो गयो खोला लग्यो क्या बगाएर है।
अँ अनि ठुल्ठुलो घरहरू पनि बोकाएर लगेको हामीले यहाँ।
ओहो यही हो, ए यस्तो छ।
अँ पानी पो आएको
ओहो खुट्टा भिज्छ होला। बाफ्रे बाफ्रे खोला त। अनि पछि यो बर्खामा त बढेर फेरि त्यस्तै बनाउँछ होला त फेरि।
माथि बनाउँथ्यो, अब कहिले कहिले बनाउँछ बर्खामा चाहिँ हिँड्नु सक्दैन।
पछि त गाह्रो हुन्छ नि पानी खोला बढेर। यस्तो छ साथीहरू, यात्रा गाह्रो छ, जाडो छ एकदमै। जाडोको साथसाथै बाटो यस्तो छ, हत्तेरिका एकदम गाह्रो हुने रहेछ। के हो कुन बनाएको कहाँसम्मको छ यो खोलै खोला? खोलै खोला
खोलै खोला खै कहाँसम्म खै अहिले यतातिर।
मेरो
त्यो अस्ति त हामी त्यताबाट गएको नि त हौ।
कम्मरै गलिसक्यो मेरो त हौ।
त्यता त्यो बनाउने भएर चाहिँ यतातिर सारेको क्या अहिले खोलाको बाटो चाहिँ।
पारिपट्टि हो हामीहरू जाने चाहिँ
अँ
बगरको यात्रा
पुरै भर्छ
पारी पारी जाने अरे हामी चाहिँ।
बिस्तारो आउँदा।
गाडी यतापट्टि ए तर्दै रहेछ, या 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 पुरा त्यसो रहेछ।
या या या
या खोलाको बगरको यता या ढाडै दुखाउने भयो। अब गाडीमा हिँड्यो भने एकदमै गाडीले मात्ने छात्ने, त्यही भएर अनि स्कुटरमा जाम त भनेर हिँडेको। ढाड दुखेर खुट्टा दुखेर हैरान बनाउने रहेछ। यहाँ पनि लडो मान्छे, ल यहाँ दुर्घटना भयो आज। यहाँ यस्तरी चिप्लेर लडियो त। ए घोडाको पाङ्ग्रै झन् खुस्क्यो त, बुवाङ्गै लडियो नि त साथीहरू। के गर्ने, गाह्रो छ यात्रा गर्नु पनि। इस यहाँ घोडा पिल्छ्यो क्या मेरो त। के निकाल्नु भएको थियो? छु जाडो भएको माथि त यस्तो छ बाटो नि, यहाँ चिप्ल्यौँ नि हामी त यसरी नराम्रो तर बुलाङ्गै लड्यो। उस तल एकजना लडो। के चाहिँ गर्नु आँट्नु भएको?
चस्मा लगाएको हौ।
इस यहाँ ऐना झरम्मै फुट्यो नि त। छु के गर्नु, गाह्रो छ यात्रा गर्नु। कस्तो चाहिँ रहेछ त यो ठाउँ पनि। यहाँ पानी बगरै बगर बुलाङ्गै लड्यो नि त नि। छु यो होइन हौ, अर्को चाहिँ होला।
गर्न जाँदै हुन्छ चित्ते देवी माताको। यति धेरै जाडो छ, पुरा लाइन पो छ त। यहाँदेखि चाहिँ कस्तो देखिन्छ यहाँको भ्यू। चित्ते देवी माता मन्दिर, सुनकोशी नगरपालिका वडा नम्बर 5, सिन्धुली सिटी। यहाँ चाहिँ यस्तो राम्रो दृश्य। खोला यहाँबाट देखाउनु पर्यो यहाँबाट। आम्मामा, यस्तो दामी देखिँदैछ नि त यहाँबाट त। सुनकोशी के त्यस्तो रिङ्गटै चल्ने गरेर भयो। हिँड्नु लाउनु न। पन्जाब पन्जाब पन्जाब। ल ऐनै ऐना भएको रोड पनि आइपुग्यो। ल लाग्यो हामी चाहिँ यहाँदेखि अब। यति धेरै ऐना छ यहाँ। हेलमेट नलाएको भए चाहिँ, नलाएको भए चाहिँ बिजोग भएर
लाउनु र भन्दै थियौ त।
यो थिएन त म त कहाँ गएर भन्छ। म चाहिँ एकदम यहाँ स्कुटरमा बस्दा बस्दा
पुरा एक्सर्साइज हो, पछाडिबाट बाइकले हान्छ।
यो भयो यतिमा जिउ तात्यो। बल्ल साथीहरू घामले चाहिँ अलिक घाम लागे जस्तो भयो अहिले चाहिँ। यहाँ हामी कहाँ आएको अरे यो माथि कहाँबाट छिर्ने हो त? यहाँबाट भित्र, ए यहाँबाट रहेछ। जाउँ न यता। कस्तो तातो घाम लागेको छ हौ। यहाँ त्यस्तो दामी पार्क रहेछ। आम्मामा, यहाँ सबै देखिने हो कि यहाँबाट त? नि सबै देखिन्छ कि यहाँबाट त? यहाँदेखि म देखाउँछु त के के देखिन्छ त। यहाँ तर त्यही हुँदै जाने होला अहिले हामी।
बुढा फोन कहाँ फोन गरे?
गढी डाँडा यहाँबाट ओह्रालो आउँदा भ्यू कस्तो राम्रो देखिँदो गढी डाँडाहरू। यो त हो त एकदम फोटो नखिच्ने कालो देखिँदो रहेछ कि। यहाँ चाहिँ गढी डाँडा आइपुगेछ हामी है। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर गढी डाँडामा एकदम घाम ताप्ने कार्यक्रम भइरहेछ। जाडो जाडो छ थियो एकदम, यहाँ आएपछि एकदम तातो घाम लागिरहेछ। त्यही भएर हामी चाहिँ यहाँनिर घाम ताप्ने भयौँ एकछिन। हालत बेहालत भइरहेछ। नफुकाल्ने हेलमेट,
नपुग।
हेलमेटले त कान चेप्टाएर मेरो त रातो नि त मान्छे। बिजोकले आइपुग्यो नि हौ, बिजोकले यो डाँडा चाहिँ पुरा तातो घाम लागिरहेछ।
सिन्धुली गढी,
सिन्धुली गढी लेस्का बढी सिधा बाउ सिधा बाउ।
गढी डाँडा,
सुन्तला खानु मन लाग्यो त यहाँ हुँदा त।
कस्तो चिसो छ।
सुन्तला त ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ, भोक लागिसक्यो, खाना खाने ठाउँ पुगेको छैन। कहाँ खुवाउँछ अरे खाना? खानु अरे चियाबारीमा खाना खाने, त्यसपछि फेरि लाग्नु।
चियाबारीमा,
भोक लागिसक्यो, भोक लागिसक्यो, भोक। एकछिन घाम तापियो, एकछिन तातो भयो अघि त आमाम जाडोले झन्डै बेहोस भयो। फाइनली साथीहरू हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यौँ। के अरे यो चियाबारी, चियाबारी भन्ने ठाउँमा आइपुग्यौँ।
चियाबारी, सिन्धुलीको चियाबारी।
एकदम भोक लागेको छ। कति भइसक्यो? 12 बज्यो, 12
होइन, 11:30 भयो।
11:30 भइसक्यो। एकदम भोकले प्याक भइसक्यो। अब हामी चाहिँ खानाको वेटिङमा छौँ है त। फाइनली साथीहरू हाम्रो खाना चाहिँ आइपुग्यो। खाना यो माछा हो, माछा छ एकदम। ल अब हामी चाहिँ खाना खान्छौँ। खाएर
खोर्सानी।
फाइनली साथीहरू हामी चाहिँ खाना पनि खाइसक्यौँ। अब जानलाई एकदम रेडी हुँदैछौँ। अब त अलिक गर्मी ए तातो तातो हुन्छ होला, बिहान चाहिँ एकदमै जाडो थियो। अब लाग्यो लाग्यो ल, किन छोडिएन। अब फेरि हाम्रो यात्रा चाहिँ सुरु भयो। खानासाना खाइसक्यौँ। यो चाहिँ के बजार अरे? चियाबारी। चियाबारीमा खानासाना खाइयो। अब हामी चाहिँ लाग्दैछौँ। एकदम घाम लागेको छ आज चाहिँ। अहिले चाहिँ अघि चाहिँ घाम चिरिक्कै लागेको छ। अब हेलमेट त लाउनु पर्यो फेरि, अब हावाले आयो। ल है त साथीहरू अहिले भेटौँला।
ल है साथीहरू, अब ड्राइभर चेन्ज हुँदैछ। आधीसम्म मैले ल्याएँ, अब आधीबाट बुढी
अब पालो गर्नु पर्यो नि त, बुढो गल्नु भयो अरे।
मेरो बुढीले लाने अरे। अब हेरौँ कसरी लाँदो रहेछ। अब जस आउनु त आउँछ, मात्र लाइसेन्स नभएको मात्रै हो।
हो।
ल त ल, सी you again. अर्को ड्राइभर पो चलाउँदैछ है भाइ।
माथिल्लो पुल
सप्तकोशीको चाहिँ तलबाट हेर्दै माथिल्लो पुल चाहिँ आयौँ हामी चाहिँ, त्यही भएर चतर हुँदै धरान जाँदैछौँ हामी चाहिँ। आज बाटै राम्रो भयो, जाडो छ जाडो छ। चढ्दैछौँ हामी चाहिँ। बेला बेलामा यस्तो पड्काउनुले गर्दाखेरि ढिलो भएको हो।
नचाहिँदो किन बनाएको फेरि?
किन जतिखेर पनि बिसाउँदै भिडियो बनाउँदै हो, यस्तो गर्नाले अलि ढिलो भयो आज। आज हामी धरान पुगेकै छौँ छौँ छुइनौँ। अब अहिले कहाँ छौँ यहाँ?
चतरा रोड।
चतर रोडमै हो। यहाँदेखि रेलवे अरे, अनि एकैचोटि धरान, ए रेलवेको धरानको रेलवे हो कि कता। आम्मामामा, यस्तो पड्का हिँडेर अनि कतिखेर पुग्ने जाडोले।
भोलि कतिखेर जाने हो?
दिउँसो त अलिक तातो थियो, अहिले फेरि बेलुका भएपछि जाडो हुँदो रहेछ।
भोलि कतिखेर जाने हो?
खोइ बिहानै जाउँ कि। ल ल साथीहरू, अहिले भेटौँ ल फेरि। फाइनली गाइस हामी चाहिँ धरान आइपुग्यौँ बल्ल बल्ल।
खराइमा त हौ, खराको मिठो हुन्छ।
यहाँ हाम्रो कान्छी काकी के भन्दा आउँदा हुँदै हेर्नु लुक्नु भएको, फेरि आउन बाहिर।
अझ काकी
ल हामी चाहिँ आइपुग्यौँ। यहाँ कोही खाजा खाँदै हुन्छ। खै उयो कुकुरले हेरौँ, ए उसलाई के पऱ्यो नाम त?
किमी हो कि के हो?
लुरी।
लोरी।
आइया
जाऊ जाऊ उपर जाऊ जाऊ।
यस्तो भिडियो नि हाम्रो के। ल ल साथीहरू, अहिले चाहिँ म अब भिडियो अन्त्य गर्न चाहन्छु। बल्ल बल्ल धरान आइपुग्यो।
यस्तो गाह्रो पर्यो है यहाँ आइपुग्नुलाई, बहुत गाह्रो भयो।
एकदम गाह्रो
होइन यस्तो हो, अब उसले चाहिँ के अरे स्कुटीले चाहिँ गाह्रो बनाएको होइन कि बाटो के त्यस्तो अफरोड भयो।
बाटो त एकदम खराब छ नि त हौ यो। यता के अरे रेलवे कि के आउनेपट्टि त
चतराबाट आउँदाखेरि छिटो चाहिँ छिटो, बाटो चाहिँ अफरोड।
छिटो त छिटो छ बाटो।
अनि फेरि उता सिन्धुलीको पनि त्यही त्यो खोलै खोला के एकदम।
तेर्सी हिँड्दा बल्ल बल्ल आइपुग्यो। ल त अहिलेलाई म भिडियो अन्त्य गर्न चाहन्छु, फेरि भोलि भेटौँला है त, बाई।